तपाईँले कल्किवाद ल्याउँदै हुनुहुन्छ, के हो त्यो खासमा कलियुग, यो कल्किवाद भनेको थोरै बताइदिनुहोस् न सर।
सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कि यो वाद कसले चलाउँछ। यो जति समाजवाद छ, कार्ल मार्क्सको जुन कम्युनिजम छ, यो हाम्रो समाजमा रहेको राजनीति र व्यापारीहरूको एउटा नेक्सस हो। जबसम्म व्यापारी र राजनीतिको नेक्ससलाई हामी कन्ट्रोल गर्दैनौँ, सरकार र व्यापारीको राजनीतिलाई नेक्ससलाई कन्ट्रोल गरिँदैन, तबसम्म यो कुनै राम्रो एउटा समाजलाई परिपूर्ण हुने वादको जन्म हुन सक्दैन। र एउटा वाद असली वाद कब हुन्छ, कहिले हुन्छ, त्यसको एक्जाम्पल म तपाईँलाई दिन्छु। जबसम्म एउटा वादले भगवान्को जस्तो सोच्दैन तबसम्म त्यो वाद असली हुन सक्दैन। किन? एउटा भगवान्को काम हो सबैलाई एक समान मान्ने, त्यो यो असली कम्युनिजम। यदि कुनै भगवान्ले भन्छ एउटा जातको मान्छे धनी हुनु पर्यो, अर्को भगवान्को मान्छे कमजोर हुनु पर्यो भने त्यो भगवान् नक्कली हो। तपाईँको भगवान् कम्युनिस्ट छैन भने तपाईँको भगवान् नक्कली हो। कल्किवाद भनेको भगवान्को कानुनी हो। हाम्रो वेदमा, पुराणमा, हाम्रो भागवत गीतामा सातौं च्याप्टरमा कृष्ण भगवान्ले एउटा कानुन लेख्नुभएको छ, कानुन भन्नुभएको छ। त्यही कानुनबाट यो कल्किवाद भन्ने कानुनको जन्म भएको छ। र यो कानुन मैले किन यसमा लिएर आएर यसमा अगाडि बढेँ किन भन्दाखेरि व्यापारको जुन कन्ट्रोल छ हाम्रो समाजमा, त्यो व्यापारलाई जबसम्म सरकारले कन्ट्रोल गर्दैन तबसम्म कुनै पनि सफल वादलाई ल्याउन र जन्माउन सकिँदैन। म एउटा व्यापारी हो, एउटा व्यापारीले नै व्यापारीसँग लड्न सक्छ। इक्जाम्पल भन्दैछु म फेरि, एउटा ब्राह्मणसँग द्वन्द्व भनौँ या एउटा कम्पिटिसन गरौँ भन्नु भने ब्राह्मणले नै गर्न सक्छ भने उनीहरूसँग नलेज हुन्छ। एउटा क्षत्रियसँग क्षत्रिय नै लड्न सक्छ, त्यसरी नै एउटा व्यापारीसँग व्यापारी नै लड्न सक्छ। यो कम्युनिजम, यो क्यापिटलिजम भनेको व्यापारीहरूले ल्याएको एकदम फोहोर व्यवस्था हो। क्रोनिक क्यापिटलिजम व्यापारीहरूले ल्याएको एउटा फोहोर व्यवस्था हो। तिनीहरूसँग लड्नुको लागि एउटा व्यापारी नै चाहिन्छ। नयाँ व्यापार नीति जसले पुरै देशलाई परिवर्तन गर्न सक्छ, त्यही हो कल्किवाद।
कल्किवाद हो त्यो। जस्तो कल्कि भनेर हामी धार्मिक रूपमा पनि यो महत्त्वपूर्ण नाम हो होइन, कल्कि अथवा कलियुगसँग कल्कीको नाम जोडिन्छ, अथवा कलियुगको अन्त्यको लागि कल्कि अवतार हुन्छ। कल्कि भनेको चाहिँ परिवर्तनको र क्रान्तिको संवाहकको रूपमा पनि चिनिन्छ कल्कि भनेको होइन। भनेपछि तपाईँले कल्किवाद, कल्किजम तपाईँले एउटा विचारको प्रतिपादन गर्नुभएको छ, थोरै तपाईँले चाहिँ आफैले त्यसलाई कम्युनिस्ट मेनिफेस्टोसँग पनि दाज्नु भएको छ। कम्युनिस्ट मेनिफेस्टोमा यस्तो छ र कल्किवादमा यो यो हुनेछ भनेर चाहिँ तपाईँले यसरी चाहिँ दुईटामा कम्पेयर गरेर गर्नुभएको छ। खासमा जिस्ट कुरा चाहिँ के हो कल्किवाद र कम्युनिस्ट अथवा कम्युनिजमको तपाईँले सुधार गर्ने थोरै कुरा थप्नुपर्ने, जस्तो कम्युनिस्टमा यति कुरा थप्यो भने चाहिँ राम्रो हुन्छ भन्ने ढङ्गले पनि तपाईँले तपाईँ किताबहरू लेखिराख्नु भएको छ। तपाईँले कम्युनिस्टको उच्च रूप बनाउन खोजेको हो अथवा चाहिँ अर्को नयाँ केही हो खासमा?
हो, कम्युनिस्टले पनि एउटा मात्रै सपना देखेको थियो कि सबै जनता समान हुनुपर्छ र उसँग पुरै रोडम्याप थिएन। उच्च सपना जुन कम्युनिस्टले हेरेको हुन्छ, सोसलिस्टले हेरेको हुन्छ, त्यो सबैको एउटै सपना हो कि सबै जनता समान हुनु पर्यो। तर तपाईँलाई त्यो सपनासम्म पुग्नको लागि जुन चाहिँ तपाईँले बाटो राख्नुभएको छ, त्यो बाटो सही छ कि छैन, त्यो सबभन्दा ठुलो कुरो हो। यो सबै प्रब्लमको जडो पैसा हो र राजनीतिक व्यवस्था र आर्थिक व्यवस्था। त्यही भएर हामीले दुईवटा बाटो ल्याएका छौँ, 100% क्यासलेस र 100% मनीलेस। फर्स्ट 5 इयर हामी चाहिँ 100% क्यासलेसमा जान्छौँ, त्यसपछिको 5 वर्ष हामी 100% मनीलेसमा जान्छौँ। र यसमा विज्ञानको सदुपयोग सही तरिकाले गरिनेछ, अनि मात्र कल्किवाद भनेको एउटा नयाँ रामराज्य ल्याउन सक्ने इकोनोमिक पोलिसी, यसलाई भन्छ सस्टेनेबल इकोनोमिक पोलिसी। तपाईँहरूलाई थाहा छ कि छैन, तर विश्वमा जति पनि ग्लोबल वार्मिङको एक्सपर्टलाई सोध्नुहुन्छ भने उहाँहरूले भन्नुहुन्छ अब सस्टेनेबल इकोनोमिक पोलिसी आएन भने नेपालमा अबको 40 देखि 50 वर्षमा 2 करोड नेपालीको अकाल मृत्यु हुन्छ। ती सस्टेनेबल इकोनोमिक पोलिसी हामीले ल्याउन खोज्दैछौँ र कार्ल मार्क्सले पनि यही ल्याउन खोजेको थियो, सस्टेनेबल इकोनोमिक पोलिसी नै ल्याउन खोजेको थियो, तर उहाँसँग रोडम्याप थिएन, किनभने त्यति बेला हाम्रो टेक्नोलोजी त्यति डेभलप भइसकेको थिएन। अब हाम्रो टेक्नोलोजी यतिको डेभलप भइसकेको छ कि हामी 100% क्यासलेस पनि बन्न सक्छौँ, 100% मनीलेस पनि बन्न सक्छौँ र समाजलाई विज्ञानको दुरुपयोगबाट बचाएर नेपालको केसमा भन्ने हो भने 2 करोड नेपालीलाई मर्नबाट बचाउन सक्छौँ। विश्वको सन्दर्भमा भन्नु सक्नुहुन्छ भने 4 देखि 5 अर्ब विश्वको जनतालाई बचाउन सकिन्छ।
जस्तो सर, जस्तो कम्युनिस्टहरूको एउटा नारा छ क्या, म तपाईँले कम्युनिस्टसँगै कम्पेयर गरेर आज त्यहीको म केन्द्रित गर्न चाहन्छु, किन भन्दा तपाईँ परिवर्तन भनेपछि क्रान्ति भनेपछि थोरै त्योसँग जोडिन्छ होइन। कम्युनिस्टहरूको एउटा नारा छ क्या, विश्वभरिका कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय नारा होस्, विश्वका सर्वहारा वर्गहरू एक हौँ भन्ने नारा छ क्या। त्यो नाराले चाहिँ वर्गविहीन समाजको परिकल्पना गरेको छ भनौँ न। तपाईँको चाहिँ कल्किवादले चाहिँ खासमा के हो, विश्व अन्तर्राष्ट्रिय नारा के हो, अथवा त्यसले चाहिँ कस्तो खालको चाहिँ त्यसले चाहिँ समाजको निर्माण गर्न खोजिरहेको छ?
हाम्रो नारा यही हुनुहुन्छ कि कृष्णको कानुनले कार्ल मार्क्सको सपना पुरा गर्ने, भगवान् कृष्णको कानुनले कार्ल मार्क्सको सपना पुरा गर्ने। वर्गविहीन समाज भनेको उही हो, सबैजना समान हुनुपर्छ, त्यो सपना हो। त्यो सपनामा केही फरक छैन, हाम्रो पनि त्यही सपना छ।
तर हामीसँग पूर्ण साइन्टिफिक मोडेल छ र नारा हामीले त्यति धेरै लागेको छैन। कृष्णको कानुनले कार्ल मार्क्सको सपना पुरा गर्नलाई कल्कीवादको अति आवश्यक छ। र यसमा कुनै युद्धको कुरो छैन। उहाँले तपाईँले जुन भन्नुभयो सर्वहाराहरू सबै एक हो, त्यो भनेको एउटा पोलिटिकल मेनिफेस्टो हो। भोटिङ राइट हामी नेपालमा 5 वर्षमा 1 रुपियाँ नेपालीलाई 25 रुपियाँ भारूको क्षमतामा ल्याउने अभियान लिएर आएका छौँ। 2 करोड नेपालीलाई मर्नबाट बचाएर सबै नेपालीलाई स्वास्थ्य शिक्षा कानुन निःशुल्क दिनको लागि आएका छौँ। जसलाई चाहिन्छ यो व्यवस्था त्यसले आएर भोट गर्ने हो। एउटा नेक्सस बनाउनु छैन कि एक अर्कासँग लड्ने हो, त्यो लड्ने नेक्सस बनाउनु छैन। अहिले डेमोक्रेटिक वर्ल्डमा लड्ने नेक्ससको टाइम छैन। तर
हजुरले चाहिँ जस्तो म अझ फेरि मार्क्ससँग जोडेँ, मार्क्सले मार्क्सवाद लेखे थुप्रै, उसले चाहिँ तपाईँको चाहिँ पुँजीका किताबहरू लेखेका छन्, अब राजनीतिक किताबहरू थुप्रै छन् होइन उहाँका, तर उहाँले कहिले पनि लड्नु भएन कि एउटा विचारको उत्पादन गरे। तपाईँले चाहिँ त्यो विचारको उत्पादन गर्नुहुन्छ कि सँगसँगै सङ्घर्ष पनि गर्नुहुन्छ, के हो खास?
अबको 3 महिनामा नेपालमा एकदम ठुलो युद्ध सुरु हुँदैछ, तर त्यो युद्ध बन्दुकले हुँदैन। हामी नेपालमा जन्म सङ्ग्रह गर्न गइरहेको छौँ, एउटा नयाँ डिजिटल तरिकाले जन्म सङ्ग्रह गर्न गइरहेको छौँ। मैले बाटो के हो हाम्रो त्यो खोल्दैन हामी, किनभने नेपालमा 3वटा रावण छ, त्यो 3वटा रावणको धेरै ठुलो सेना पनि छ नेपालमा र तिनीहरूले 2 करोड नेपालीलाई मार्न खोजिरहेछ। त्यही भएर हामी हाम्रो जन्म सङ्ग्रहको जुन बाटो छ हामी ओपेनली भन्दैनौँ। अबको 1 महिनापछि हामी ओपेनली भन्छौँ र त्यसको 2 महिनापछि लडाइँ सुरु हुन्छ, तर त्यो ब्यालेटको लडाइँ हुन्छ, बुलेटको लडाइँ हुँदैन।
बुलेट लडाइँ होइन
किनभने हामीसँग बुलेट नै छैन। बुलेट त त्यो रावण 3जना रावणसँग छ।
जस्तो छ नि सर, जस्तो विचार म तपाईँको कल्कीवादमै घुम्छु, यो अलिक महत्त्वपूर्ण कुरा पनि हो होइन। विचार भन्ने कुरा सानोतिनो मैले अघि नै भने एउटा दर्शनको कुरा हो, युग परिवर्तनको कुरा हो यो। त्यसको लागि त अब हेगेलले भनेको थियो क्या, कुनै पनि परिवर्तन हुनुको लागि थेसिस, एन्टिथेसिस र सिन्थेसिस यो तिनवटा कुराको आवश्यकता पर्छ है। थेसिस भनेको चाहिँ एउटा विचार अथवा केही अवस्था होइन, एन्टिथेसिस भनेको त्यो दुईवटा बिच कुनै समूह बिचको लडाइँ, र सिन्थेसिस भनेको नयाँ त्यो दुईवटा लडाइँको बिचबाट जन्मेको नयाँ विचार अथवा अवस्था। तपाईँको यो कुराले जस्तो अहिले जुन अवस्था छ, यो अहिलेको अवस्था तपाईँको विचार कल्कीवाद जो जन्म भइरहेछ त्यो यो विचारले अब जो अराजकता, अराजनीति, भ्रष्टाचार जो मौलाएको छ नि देशमा, ठुलो लडाइँ हुँदैछ, त्यो लडाइँले चाहिँ नयाँ दिशामा नयाँ मोडमा देश जान्छ, नयाँ मोडमा जान्छ भन्नु खोजेको तपाईँले।
हो, त्यो नयाँ मोडको नाम ज्ञानतन्त्र हो। लडाइँमा मैले लानु पर्दैन, लडाइँमा जनता र समाज र समाजका विभिन्न वर्गहरू अहिले पहिलादेखि नै लडाइँमा छन्। जति पनि समाजमा तपाईँले न्युज हेर्नुहुन्छ 99% लडाइँ समाजमा भएको वितृष्णाको कारणले भइरहेछ। चाहे राजावादी आउन खोजिरहेछ, चाहे बालेनको एउटा उदय, चाहे रविको उदय, जे पनि भइरहेछ समाजमा जुन वितृष्णा छ सबै त्यसको कारणले भइरहेछ। अहिलेको व्यवस्थासँग कोही पनि खुसी छैन
यो अवस्थाको कारणले तिनीहरूको उत्पत्ति भयो भन्नु खोजेको।
हो। र सही सोल्युसन भन्नुहुन्छ भने यो राजासँग पनि छैन, बालेनसँग पनि छैन, रविसँग पनि छैन, 4-5 जना कसैसँग पनि छैन। सही सोल्युसन लिएर अब 100 जना अर्थशास्त्रीको समूह उत्रिँदैछ र उहाँहरूको रोडम्याप हो ज्ञानतन्त्र।
सही सोलुसन चाहिँ कसरी आउँछ? जस्तो अब रविहरूले राजनीतिक रूपमा पार्टी खोलेर आए यो अवस्थालाई चेन्ज गर्न, बालेनहरू अब मेयर भएर आएछन् होइन, राजावादीहरू यो व्यवस्था नै ठिक भएन भनेर राजतन्त्रको परिकल्पना गरिरहेछन्। तपाईँहरू चाहिँ यो अवस्थालाई चाहिँ कसरी चेन्ज गर्नुहुन्छ? लडेर
हेर्नु, यो 3जनाले के भनिदिनुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिँदिनँ। 3जना मध्ये कसैले पनि यो भन्दैन कि म एउटा यस्तो सिस्टम ल्याउँछु कि कसैले पनि भ्रष्टाचार गर्न सक्दैन। सिस्टमको आवश्यकता छ। तपाईँ स्क्यान्डिनेभियन मुलुकहरूमा जानु, 99% त्यहाँ 97% क्यासलेस छ, त्यहाँ भ्रष्टाचार कसैले गर्न सक्दैन। हामीलाई पनि क्यासलेसमा जानुपर्छ र क्यासलेसमा लानुको लागि अर्थशास्त्रीहरूको समूह चाहिन्छ। त्यही भएर हामी चाहिँ मेरिटोक्रेसीमा विश्वास गर्छौँ। हाम्रो के हो, ज्ञानतन्त्रको अवस्थामा हामी चाहिँ के प्रपोजल दिन्छौँ, राष्ट्रपतिमा 4 जना हुनु पर्यो। राष्ट्रपतिमा chief justice, ex chief justice, ex army chief, ex police chief र एक्स टियुबिसी 4 जनाको बेन्च राष्ट्रपतिमा बस्नु पर्यो। मन्त्रीहरू सबै जति इकोनोमिस्ट हुनु पर्यो, एमपीहरू जस्तै सांसदहरू जति सबै एमबिए हुनु पर्यो र मेयरहरू जति बालेन जस्तै इन्जिनियर हुनु पर्यो। यो भयो भने नेपालमा ज्ञानतन्त्रको उदय हुन्छ, नेपाल 100% क्यासलेस हुन्छ। नेपाललाई 100% क्यासलेस बनाउनको लागि मैले एउटा स्मार्ट करेन्सीको आविष्कार गरेको छु, जसमा चाहिँ पैसामा बारकोड छापेको हुन्छ। बिना फोन र बिना इन्टरनेटको नेपालको पढ्न लेख्न नजान्ने नेपालीलाई क्यासलेस गर्न सकिन्छ। यो स्मार्ट करेन्सीको प्रतिपादन नेपालमा जब नेपाल सरकारले गर्छ, 5 वर्षमा नेपाली 1 रुपियाँ भारू 25 रुपियाँको बराबर हुन्छ। त्यसको के मतलब भन्दाखेरि 5 वर्षपछि कोही नेपाली 1 रुपियाँ लिएर इन्डिया गयो भने उसले 25 रुपियाँ भारू त्यहाँ पाउनेछ। त्यो व्यवस्था पनि आउँदैछ।
जस्तो परिवर्तनको लागि अथवा कुनै दर्शन उत्पादन गर्नको लागि त्यसको सामाजिक पाटो हुन्छ, त्यसको राजनीतिक पाटो हुन्छ, त्यसको आर्थिक पाटो हुन्छ। आर्थिक पाटोको भर्खर भनिहाल्नुभयो हजुरले होइन, आर्थिक पाटो पनि हुन्छ। तपाईँहरूको राजनीतिक पाटो चाहिँ के हुन्छ? यो कुन दर्शन अनुसार चल्छ अथवा यो
राजनीतिक
पार्टी नै खोलेर अगाडि बढ्नुहुन्छ कि?
पार्टी खोल्नुपर्ने अवस्था चाहिँ छ देशमा।
तर जनताले के भन्नुहुन्छ त्योबारे डिपेन्ड गर्छ। यो समाजलाई परिवर्तन अहिलेकै शासन व्यवस्थाले चाहियो भने गर्न सकिन्छ, तर त्यो गर्नको लागि नेपाललाई 100% क्यासलेस गर्नुपर्ने हुन्छ। 100% क्यासलेस भनेको जुनसुकै नेता छ जसको घरमा 5000 करोड छ, 500 करोड छ, 200 करोड छ, सबै खोसिनुपर्छ। कसैको घरमा 2 किलो सुन छ, 4 किलो सुन छ, सबै खोसिनुपर्छ। र यिनीहरूलाई मान्न मलाई जस्तो लाग्दैन। मान्थ्यो भने उहाँहरूले नै गर्नुपर्छ। म विदेशी नागरिक हो, म यहाँ राजनीति गर्न आएको छैन। तपाईँहरूमध्ये माझबाट जसले यो सक्छ तिनीहरूलाई यो शासन व्यवस्था दिने गरी कानुन ल्याउन आएको छु, आर्थिक नीति ल्याउन लागेको छु। 100 जना अर्थशास्त्री जुन भरिरहेको छु त्यसमध्ये म एउटा पनि होइन। म राजनीति गर्न आएको छैन। म मरे पनि विदेशी नागरिकता छोडेर यहाँ आउनेवाला छैन। तर पनि भन्दैछु म, यो राजनीतिक व्यवस्था परिवर्तन जबसम्म हुँदैन यिनीहरूले गर्न दिँदैन। गर्न दियो भने धेरै राम्रो कुरो, गर्न दियो भने धेरै राम्रो कुरो। तर हाम्रो अर्थशास्त्रीले यिनीहरूलाई ढोगिसकेको छ, तीनवटै पार्टीलाई गएर ढोगिसकेको छ हाम्रो अर्थशास्त्रीहरूले, तिनीहरूलाई मानेको छैन। हामीहरू थाकेर बल्ल हामी मिडियामा आइरहेको छौँ। पहिला हामीले सरकारलाई नै ढोगेका हौँ, सबैजनासँग भेटिसकेका छौँ, कसैले पनि यो व्यवस्था हामी नेपालमा आउन दिन्छौँ भनेर मानेन।
तपाईँहरूले भेटिसक्नु भएको छ यहाँनिर, उनीहरू यो कुरामा सहमत हुँदैनन्।
उनीहरू 2 करोड नेपाली, उनीहरू 2 करोड नेपाली मार्न खोजिरहेछ।
किन भन्दा उनीहरूको जो आफू बनिरहेछन् नि त, आफू बनिरहेछन् उनीहरू।
आफू के होइन, ज्ञानको अभाव हो।
अब जनतासँग सरोकार।
2 करोड नेपालीमा तिनको छोराछोरी पनि पर्छ। जुन 2 करोड नेपाली मर्दैछ।
सर, जस्तो हजुरले कल्कि, अब थोरै यो कुरालाई म अलि अध्यात्मसँग अथवा तपाईँको नाम जो दर्शनको नाम छ त्यो नामसँग जोड्छु। कल्कि भनेपछि फेरि यो अहिले कलियुगको चाहिँ अन्त्यको लागि अवतार हुन्छन् भनेर पुराणहरूमा ग्रन्थहरूमा लेखेको सुनिन्छ। अझ विशेष गरी भन्ने हो भने त यो यही एसियाकै कुनै एउटा ठाउँमा एउटा सम्भ्रान्त ब्राह्मण परिवारमा चाहिँ यो कल्कीको जन्म हुन्छ भनेर भनेको छ कि सम्बालमा चाहिँ जन्म हुन्छ भनेको छ।
सम्बल, सम्बल,
त्यो सम्बाल भन्ने ठाउँ अब धेरै जस्तोले तिब्बततिर अथवा यही नेपालमै पनि हुनसक्छ, भारतको कुनै ठाउँमा नेपालमा पनि हुनसक्छ भन्ने, तर ठोस गरेको छैन यो विषयमा।
सम्बल भनेको नेपालै हो,
थुप्रै यसका लागि थुप्रै कुराहरू छन्।
खोज्नुपर्ने हुन्छ। सम्बल भनेको नेपाल नै हो।
भनेपछि नेपालमै हुन्छ ल, सपोज मान्नु सम्बालमा हुन्छ, त्यसको खास लोकेसन अहिलेसम्म भनेको छैन।
म कसरी हुन्छ म भनिदिन्छु,
भनेपछि तपाईँ कल्कीवादको प्रतिपादक पनि हो, कतै तपाईँ कल्की भएर जन्मिनु भएको त होइन नि, के हो खास?
त्यो त समयले भन्छ। 2 करोड नेपालीले मैले मर्नबाट बचाइदिएँ भने जनताले मलाई के भन्छ? 2 करोड नेपाली राम्रो मान्छे भन्छ भने त्यसो भए राम भगवान् होइन, राम्रो राम भनेको राम्रो मान्छे हो, कृष्ण भनेको राम्रो मान्छे हो, बुद्ध भनेको राम्रो मान्छे हो, भगवान् होइन तिनीहरू।
राम्रो मान्छे, राम्रो मान्छे भन्लान्, मानवता भएको मान्छे भन्लान्। अब प्रतीकात्मक रूपमा भगवान् भनेको राम्रो काम गर्नेलाई भन्छन् नि, होइन र?
ठिकै छ, तपाईँले यदि रामलाई राम्रो मान्छे मान्नुहुन्छ भने 2 करोड मान्छेलाई बचाउने मान्छे पनि राम्रो मान्छे हो। रामलाई भगवान् मान्नुहुन्छ भने 2 करोड नेपालीलाई मर्नबाट बचाउने पनि भगवान् हो। तपाईँले के मान्नुहुन्छ त्यसै माथि जान्छ सबै फिलोसफी। तपाईँले भगवान् रामलाई कृष्णलाई भगवान् मान्न छोडिदिनु अनि 2 करोड मान्छे नेपालीलाई मर्नबाट बचाउनेलाई पनि भगवान् तपाईँलाई मान्नु पर्दैन।
अनि हजुरले चाहिँ जस्तो यो
सम्बलको कुरो भनिदिउँ है। सम्बलको बारेमा के भविष्यवाणी भनेको छ?
थोरै सम्बालको बारेमा भन्नु,
सम्बल भनेको के हुन्छ? हिमालयमा एउटा यस्तो देश छ, अदृश्य देश छ, जसलाई कसैले पनि हेर्न सकिरहेको छैन। आजको विज्ञानको परिभाषा बुझ्नुहुन्छ भने, जियोग्राफी बुझ्नुहुन्छ भने हिमालयमा एउटा कुनै पनि यस्तो देश छैन जसले दुनियाँको शक्तिलाई थाहा छैन कि हिमालयमा यो यो देश छ, 8वटा मात्रै देश छ। सम्बल बुझ्नुपर्ने के भन्दाखेरि 8वटा यो देशमध्ये सम्बलको एउटा क्यारेक्टरिस्टिक भनेको चाहिँ त्यो देशमा 8 पेटल लोटसको स्ट्रक्चर छ। 8 पेटल लोटस भनेको नेपालमा 8000 मिटरभन्दा माथि 8वटा पहाड छ। त्यो सबैलाई एकै ठाउँमा राखिदिनु भने कमल फुलको स्ट्रक्चर बन्छ, त्यही भन्न खोजेको हो। र अर्को कुरो, यो 8वटा देशमध्ये लास्टमा ल, सम्भलको लास्टमा ल छ नि, त्यसरी नेपालको ल लास्टमा ल छ। ल अक्षर नेपालमा मात्रै छ, अरू बाँकी 8वटा कुनै देशमा छैन।
कुनै देशमा छैन है। अनि अर्को कुरा मतलब चाहिँ हिमालहरू भएको देशमा पनि भनेको छ नि होइन, हिमाल त सबभन्दा बढी नेपालमै छ।
त्यही भएर नेपाल नै सम्बल हो। हिमाल सबभन्दा बढी नेपालमा छ, तर 8वटा देशमध्ये एउटा कुनै पनि हुनसक्छ। र सम्बल भनेको शम्भुको देश हो। शम्भुको देश 3वटा मात्रै छ, चाइना, भारत र नेपाल। 8वटाबाट सङ्कीर्ण भएर 3वटामा आयो। अब यो 3वटा मध्ये सम्बलको हो भनेपछि जसको लास्टमा ल अक्षर छ त्यही सम्बल हो।
अनि यो अलिकति ब्राह्मणवाद झल्किँदैन छ त्यसमा, जस्तो अब त्यहाँ भनेको छ कि अब अलिकति सम्भ्रान्त परिवारमा त्यो पनि ब्राह्मण परिवारमा जन्म हुन्छ भनेको छ कि कल्कीको। के हो यो? यसले भन्न खोजेको के हो त्यो?
म ब्राह्मण त छँदै छैन। ब्राह्मणले के हुन्छ, तपाईँले आफ्नो जातलाई ठुलो देखाउन सबैले खोज्छ।
त्यही त यो अलिकति त्यसमा ब्राह्मणवाद भएको हो कि के हो खासमा?
त्यति बेला किताब लेख्ने बेलामा ब्राह्मणहरूले लेख्या, 3000 वर्ष पहिला, 2000 वर्ष पहिला लेख्ने मान्छे ब्राह्मण मात्रै हुन्थ्यो। त्यही भएर अर्को जातको मान्छेलाई किन देखाऊ, आफ्नो जातलाई मात्रै देखाउँछु। कृष्ण भगवान् ब्राह्मण थिएन, राम भगवान् ब्राह्मण थिएन, एउटा भगवान् त आफ्नो जातको देखाइदिउँ भनेर देखाएको,
कल्की भगवान्लाई चाहिँ उहाँले ब्राह्मण बनाउन खोजेको।
जबरजस्ती ब्राह्मण बनाउन खोजेको, त्यस्तो केही पनि छैन।
अनि जस्तो सामाजिक रूपमा चाहिँ तपाईँले अभियान जो चाल्नु भएको छ नि सर, सामाजिक रूपमा चाहिँ यसले कस्तो प्रभाव पार्ला? जस्तो
नेपालमा रामराज्य आउँछ, नेपालमा पहिला रामराज्य आउँछ, त्यसपछि विश्वको हरेक देशमा नेपाल कै कारणले रामराज्य आउँछ र नेपाल विश्वगुरु भन्छ।
विश्वको के दार्शनिक हिसाबले अथवा त्यो कमान्ड गर्ने हिसाबले अथवा
दार्शनिक गुरु, दार्शनिक गुरु होइन, कमान्डको सिस्टम खत्तम हुन्छ, रामराज्यमा कमान्डको सिस्टम खत्तम हुन्छ, अब दार्शनिक गुरु मात्रै हुन्छ।
अनि यो अधर्मीहरू पापीहरू नाश गर्नको लागि कल्कीको जन्म
पापको जरो, अधर्मको जरो पैसा हो। पैसा नै रहँदैन भने कोही अधर्मी हुँदैन।
होइन। अहिले अधर्म भनेको जस्तो तपाईँको चाहिँ छ नि थुप्रै भ्रष्टाचार भन्यो भने अधर्म हो नि होइन।
त्यही भएर भ्रष्टाचार पैसाको लागि हुन्छ,
तपाईँको जस्तो अर्कालाई चाहिँ भेदभाव गर्नु, जस्तो दलित भनेर भेदभाव गर्नु, मधेसी भनेर भेदभाव गर्नु, पहाडिया पाखे भनेर भेदभाव गर्नु, यो पनि त अधर्म नै हो नि, भित्र पर्छ नि यो त होइन र।
त्यो सब पैसाको लागि भइरहेछ, त्यो सब पैसाको लागि भइरहेछ। हो हो हो,
यसलाई कसरी समाधान गर्नुहुन्छ तपाईँले भनेको, तपाईँहरूको यो कसरी समाधान?
त्यो हाम्रो किताबमा लेखिरहेको छ। द कल्किस्ट मेनिफेस्टो हाम्रो इङ्ग्लिस भर्सनको किताब हो, नेपाली भर्सन चाहिँ नेपाललाई विश्वगुरु बनाउने आर्थिक क्रान्ति। मैले 3वटा नेपाली भर्सनमा किताब लेखेको छु। नेपाललाई विश्वगुरु बनाउन आर्थिक क्रान्ति, नेपाललाई विश्वगुरु बनाउन नयाँ जातीय व्यवस्था, नेपाललाई विश्वगुरु बनाउन दाइजो मुक्त महिला अधिकार क्रान्ति। त्यो सबै किताबमा लेखेको छ कि कसरी समाजका जुन चार प्रकारका, चाहे भाषाको होस्, चाहे जातीय होस्, चाहे वर्गीय होस् र चाहे विश्वयुद्ध होस्, यो सबैलाई कसरी रोक्न सकिन्छ, त्यो सबै रोडम्याप लेखेको छ। तर त्यो सबैको जरो चाहिँ पैसा नै हो।
यो सबै
पैसा होमोजिनियस सोसाइटीहरूलाई भन्छ, डिसेन्ट्रलाइज गर्ने हो सबैलाई, सबै एकै ठाउँमा सेन्ट्रलाइज भइसकेको छ। पैसा हुँदैन भने सबै लडाइँ अन्त हुन्छ। त्यसपछि आफ्नो आफ्नो जातको आफ्नो आफ्नो सोसाइटी हुन्छ। एउटा जातको मान्छे अर्को जातको सोसाइटीमा जानै पर्दैन, गयो भने पनि त्यहाँ बस्नलाई जानु पर्दैन, घुम्न यताउता त्यति हो। र लोभ र लालच हुँदैन, मेरो जातको मान्छेले बढी कमाउनुपर्छ, तेरो जातको मान्छेले कम कमाउनुपर्छ, त्यो नियम बन्द हुन्छ। किनभने नेपालमा अब पैसाको ब्याङ्क हुँदैन, समयको ब्याङ्क हुन्छ। मुकेश अम्बानीको कमाइ र विनोद चौधरीको कमाइ र एउटा रिक्सावालाको कमाइ त्यो सबै बराबर हुन्छ। त्यो दिन पनि आउँदैछ अबको 10 वर्षभित्रमा।
मैले त्यही मैले जोड्न खोजेँ, यसले त विभेद, ठुलो विभेद ल्याउनेवाला छ नि त होइन। जस्तो तपाईँले
अनि विभेद अन्त गर्दैछ, ल्याउँदैन, तर जसले विभेद गरिरहेछ ती रावणहरूले यसको विरोधमा युद्ध सुरु गर्नेछ।
अनि त्यसको लागि त अब तपाईँले फेरि एकदम शान्तिपूर्ण तरिकाले आत्म के अरे गान्धीवादी तरिकाले चाहिँ परिवर्तन त हुँदैन होला। त्यसको लागि यत्रो ठुलो दुईवटा वर्ग बिचको लडाइँ, वर्ग बिचको वर्ग अन्तर्विरोधलाई।
तपाईँले के बुझिराख्नुपर्छ, सरकारको काम गान्धीवादी हुँदैन, सरकारको काम पापीलाई दण्ड दिने हो। यदि हामी 90% भोट ल्याएर नेपालमा न्याय व्यवस्था ल्याउन चाहन्छौँ भने यो व्यवस्थाको विरोध गर्न कसैले न कसैले बन्दुक उठाउने नै छ।